आधा हिस्सा। एउटा पार्टी जुन पार्टी पहिलो पार्टीमा को रूपमा केन्द्रीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा जितेर आएको छ, हामीले गरेका काम कारबाहीहरू, हाम्रो सङ्गठन, हाम्रो अवस्थाका बारेमा बुझ्नका लागि यो उपचुनावभन्दा राम्रो अर्को कुनै मानक हुन सक्दैन। त्यसकारण हामी कति पानीमा छौँ, जनताका बीचमा कति गएका छौँ, स्थानीय निकायहरू कति क्रियाशील छन्, हामी जनप्रतिनिधिहरू जो विभिन्न जिल्लाबाट निर्वाचित भएर आएका छौँ, हामीले चाहिँ कुन किसिमले आफ्नो प्रस्तुति जनतामाझ गर्न सकेका छौँ, सरकारमा पनि हामी सामेल छौँ, हामीले कसरी जनताको चित्त बुझाउने काम गरिरहेका छौँ भन्ने कुराको पनि यो निर्वाचन एउटा मानकका रूपमा रहेको हुनाले यो निर्वाचनलाई नेपाली कङ्ग्रेसले राष्ट्रिय महत्त्व दिएर मेचीदेखि महाकालीसम्म हामी सघन रूपमा क्याम्पेनिङ अभियान चलाइरहेका छौँ। दोस्रो कुरा के छ भने मुलुकको राजनीति तरल अवस्थामा छ। मुलुक तपाईँहरू सबैलाई थाहा छ, मुलुकमा अस्थिरता छ। यो 3 वर्षको अवधिमा 3-4 वटा सरकारहरू बनिसकेका छन्, फेरबदल भइसकेको अवस्था छ र सबभन्दा ठुला दुईवटा पार्टीलाई एक ठाउँमा ल्याएर मुलुकलाई स्थिरता दिन सकिन्छ कि भन्ने उद्देश्यले अहिले आएर हामीले चाहिँ गठबन्धन सरकार गठन गरेका छौँ। यो गठबन्धन सरकार गठन गरिसकेपछि हाम्रा अगाडि एउटा ठुलो चुनौती छ। चुनौती के छ भने सरकारमा हामीले एमालेसँग सहकार्य गरेर जानुपर्ने अवस्था छ र कामको सिलसिलामा, कामको आधारमा हामीले एमालेसँग प्रतिस्पर्धा गरेर जानुपर्ने अवस्था छ। चुनावमा पनि प्रतिस्पर्धा गर्नुपर्नेछ, नगरपालिकाभित्र होला, गाउँपालिकाभित्र होला, वडाभित्र होला, त्यहाँ पनि हामीले चाहिँ प्रतिस्पर्धा गरेर जानुपर्ने अवस्था। यो प्रतिस्पर्धा र सहयात्राको जुन दोहोरो जिम्मेवारी छ त्यसलाई हाम्रा साथीहरूले कसरी निर्वाह गरिराखेका छन् भन्ने कुरा जाँचका लागि पनि यो उपचुनाव अत्यन्त महत्त्वपूर्ण निर्वाचन हो। यो अवसरमा म दिवंगत वडा अध्यक्षज्यू जो एक साल पहिले भूकम्पको बेला, 2 साल पहिले भूकम्पको बेला दिवंगत हुनुभयो, म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र शोक सन्तप्त उहाँको परिवारका प्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र डोटीका साथीहरू, विशेष गरेर पूर्वी चौकीका तपाईँ साथीहरू, यो 6 नम्बर वडाका साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने हाम्रो साथी यो वडाबाट अनुमोदित वडा अध्यक्ष भएको साथी हामीलाई बीचमा छोडेर जानुभएको छ। भौतिक शरीर उहाँको हाम्रा साथमा नरहे पनि उहाँले जुन सङ्कल्प, जुन दृढता, जुन इच्छा जाहेर गरेर यो ठाउँको म विकास गरौँला, यो ठाउँको म निर्माण गरौँला, यो ठाउँमा बाटो बनाउला, पुल बनाउला, स्कुलको लागि म सुविधा ल्याउला भनेर जुन सङ्कल्प लिएर उहाँले चाहिँ निर्वाचन जित्नु भएको थियो, यहाँका जनता दाजुभाइहरूलाई उहाँहरूले चाहिँ वचनबद्धता व्यक्त गर्नुभएको थियो। आज तपाईँ हामी सबै काङ्ग्रेसका साथीहरूको काँधमा उहाँको त्यो सपना पुरा गर्नुपर्ने, सङ्कल्प लिनुपर्ने आज हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ। यो नेपाली कङ्ग्रेसको सिट भएको हुनाले नेपाली कङ्ग्रेस जित्छ कि जित्दैन डोटीमा, सुदूरपश्चिममा जित्छ कि जित्दैन, देशभरिमा जित्छ कि जित्दैन भनेर मान्छेहरू चाहिँ हेरिरहेका छन्। नेपाली कङ्ग्रेसको पहिलेको अवस्थाभन्दा अलिकति माथि जान्छ कि जान्न भनेर हेरिरहेका अवस्थामा नेपाली कङ्ग्रेसका वडाका साथीहरू, पालिकाका साथीहरू, गाउँका साथीहरू, नगरका साथीहरू, जिल्लाका साथीहरू, केन्द्रका साथीहरूले आफ्नो जिम्मेवारी र जनताको अपेक्षालाई ध्यान दिएर हामीले चाहिँ यो कामलाई चाहिँ तत्कालै पुरा गर्नुपर्ने आवश्यकता मैले चाहिँ देखेको छु। अहिले मलाई बडो खुसी लागेको छ कि यो गाउँमा आउने सडक पनि राम्रोसँग चाहिँ निर्माणको क्रममा छ। यो सडकका लागि पर्याप्त बजेट विनियोजन गरिएको छ। नेपाली कङ्ग्रेसको केन्द्रमा सरकार छ भन्ने कुरा तपाईँहरू सबै यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छँदैछ र नेपाली कङ्ग्रेसले यो सडकलाई, यो बाटोलाई चाँडो जान्भन्दा चाँडो पुरा गर्नेछौँ भन्ने तपाईँहरूको अगाडि सङ्कल्प पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरेर विभिन्न ठाउँमा स्कुलहरूका समस्या छन्, बाटोघाटोको समस्या छ, पुल पुलेसका समस्याहरू छन्। ती समस्याहरू पनि नेपाली कङ्ग्रेसले इमान्दारीपूर्वक हामी पुरा गर्नेछौँ। आजभन्दा 2 वर्ष अगाडि हाम्रो चाहिँ नगरपालिकाको बिल्डिङ भएको थिएन। जनतालाई सेवा सुविधा दिउँ भन्दाखेरि पनि हामीले चाहिँ भाडा घरबाट यो सुविधा दिनुपर्ने बाध्यतामा हामी परेका छौँ। अहिले चाहिँ एउटा भौतिक संरचना बनाएको छ, एउटा सुन्दर संरचना बनाएको छ। त्यो कुनै व्यक्तिको होइन, यहाँका जनताको संरचना हो, यहाँका जनताका सुविधाका लागि बनाइएको संरचना हो। र भोलिका दिनमा पनि त्यहाँबाट चाहिँ चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे प्रशासनको क्षेत्रमा होस्, चाहे सुरक्षाको क्षेत्रमा होस्, चाहे विकासको क्षेत्रमा होस्, त्यो संरचनाको उपयोग गर्न सकिनेछ र यहाँका दाजुभाइहरूको सेवा गर्ने काममा हामीले चाहिँ एउटा गति प्रदान गर्न सक्नेछौँ भनेर म तपाईँहरूका अगाडि म सङ्कल्प पनि व्यक्त गर्न चाहन्छु। यो अवधिभित्र, यो परिस्थितिमा, यो वडामा पनि विभिन्न पार्टीहरू कतिजना उम्मेदवार छन् म यकिन भन्न सक्दिनँ, तर जति पनि पार्टीले चाहिँ उम्मेदवारहरू उठाएका छन् उनीहरूलाई अहिले पनि उनीहरूको राष्ट्रिय इस्यु के हो भनेर सबले सोध्नुपर्ने, प्रश्न गर्नुपर्ने बेला छ। पहिल्यै नेपाली कङ्ग्रेसले जितिसकेको हुनाले पुरानो सभापति, पुरानो वडा अध्यक्ष, उसको सङ्कल्प पुरा गर्ने दायित्वका रूपमा नेपाली कङ्ग्रेसले बाँकी 2 वर्षको अवधि पनि हामीलाई दिनुभयो भने हामी उहाँका चाहिँ सपनाहरू पुरा गर्छौँ। गाविस अध्यक्ष पनि, यहाँको पालिका अध्यक्ष पनि नेपाली कङ्ग्रेसबाटै निर्वाचित भएको हुनुहुन्छ र यहाँको वडा अध्यक्ष र गाउँपालिकाको मेयरको बिचमा, गाउँपालिकाको पालिकाको अध्यक्षको बिचमा काममा तालमेल भयो भने विकासको काम पनि सुचारू रूपमा अगाडि बढ्न सकिन्छ। वडा अध्यक्ष र वास्तवमा चाहिँ यो पालिकाको अध्यक्षले केही कुरामा गर्न सक्यो, केही विश्वास दिन सक्यो, भरोसा दिन सक्यो, यो काम गर्नुहोस् भन्यो भने दुइटैको बिचमा समन्वयको लागि चाहिँ सजिलो हुन्छ। यो सजिलोको लागि पनि, यो 2 सालमा सजिलोको लागि पनि नेपाली कङ्ग्रेसले चाहिँ जित्न जरुरी छ। म त्यो आग्रह सबै गाउँठाउँमा दाजुभाइ दिदीबहिनीहरूका अगाडि पुर्याउनुहोस् यो आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, म एमाले पार्टीले हामीसँग सहकार्य र प्रतिस्पर्धा छ, तर हामीले चाहिँ एमालेलाई अहिले प्रधानमन्त्रीका रूपमा केपी ओलीजी काम गरिराख्नु भएको छ, हामीले सहयोग पनि गरिरहेका छौँ, हामीहरूको बिचमा परस्पर तालमेल पनि छ, यो सरकार अगाडि बढिरहेका छ। तर म के आग्रह गर्न चाहन्छु भने कतिपय एमालेका प्रतिनिधित्व गरेका पालिकाहरू, गाउँपालिकाहरू या विभिन्न संरचनाहरूमा व्यापक र विशद रूपमा एमालेकरण गरियो। जनताका संस्थाहरूको पार्टीकरण गर्ने कुरा, एकै पार्टीले त्यसको सम्पूर्ण स्रोत साधनमाथि नियन्त्रण गर्ने कुरा कदापि प्रजातान्त्रिक हुन सक्दैन। तपाईँहरूले देख्नुभएको छ, नेपाली कङ्ग्रेस जहाँ जितेको छ त्यहाँ चाहिँ सबैको, चाहे एमाले पनि छ, त्यहाँ माओवादी पनि होला, अर्को पार्टी पनि होला, आम जनता पनि होला, उनीहरूको भावनाको पनि उचित कदर गर्ने गरेर साधन स्रोतमाथिको नियन्त्रणलाई हामीले साझा बनाएका छौँ। चाहे स्कुलको उपभोक्ता समिति होला या चाहिँ विद्युतको उपभोक्ता समिति होला, यी सब कुराहरू चाहिँ हामी गरिरहेका छौँ भने उनीहरूले आफ्नो पार्टीले मात्रै नियन्त्रण गर्ने कोणबाट हेरिरहेका छन् र अझ पनि उनीहरूमाथि प्रजातान्त्रिक संस्कारको अहिले पनि अभाव छ। हामीले बिस्तारै उनीहरूलाई प्रजातान्त्रिक संस्कारको बाटोमा लैजानुपर्ने आवश्यकता छ। नेपालका जति पनि कम्युनिस्टहरू छन् उनीहरू कुनै बेला एक न एकचोटि आफ्नो राष्ट्रिय जीवनको कालखण्डमा उहाँहरू लगातार आफूलाई उग्र वामपन्थतिर झुकाव राख्ने पार्टीका रूपमा उनीहरू रहँदै आएका छन्। एमालेलाई अलि अगाडि हामीले चाहिँ नुहाइ धोइकन चाहिँ डेमोक्रेट प्रजातान्त्रिक अभ्यासमा ल्याउने कोसिस गरेका छौँ। भर्खर भर्खरै हामीले माओवादीलाई पनि प्रजातान्त्रिक अभ्यासमा ल्याएर, शान्ति प्रक्रियामा ल्याएर उनीहरूलाई पनि प्रजातान्त्रिक मूल्य पद्धतिमा ल्याउने कोसिस गरिरहेका छौँ। तर पनि एउटा कुरा म तपाईँहरूसँग भन्न चाहन्छु कि मूल प्रवृत्तिहरू कम्युनिस्टको बदलिएको छैन। जसरी चाहिँ के कुरालाई धोएर जतिचोटि साबुन लगाएर धोएर पनि गाई बनाउन सकिँदैन भनेर भन्छन्, हामी धोइ पखाली चाहिँ गरिरहेका छौँ, धुने काम चाहिँ बेसरी गरिरहेका छौँ, तैपनि त्यसको मूल जेनेटिक म्युटेसन भन्छ नि, जेनेटिक परिवर्तन असाध्यै गाह्रो छ।
वैचारिक परिवर्तन असाध्यै गाह्रो छ, तर हामीले कोसिस छोडेका छैनौँ। आउनुहोस्, प्रजातान्त्रिक संस्कृति मूल्य पद्धतिमा सँगै साझेदारी गरेर काम गरौँ भन्ने कुरामा गरेका छैनौँ। यो ठाउँमा विद्युतीकरणको केही समस्या छ, विद्युतको लाइन आइसकेको छ, विद्युत विस्तार गर्ने प्रक्रियामा छ।
हाइड्रो छ, हाइड्रो।
अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको छ कि कतिपय साथीहरूले भन्नुभएको छ कि यसमा यहीँको लोकल जुन उत्पादन छ त्यसैको प्रयोग गरेर भए पनि चाँडोभन्दा चाँडो तपाईँको चाहिँ विद्युत प्रदान गरिनुपर्छ र लाइनहरू चाहिँ 24 घन्टा उपलब्ध हुने किसिमले हामीलाई चाहिँ विद्युत सेवा उपलब्ध हुनुपर्छ भन्ने पनि यहाँका दाजुभाइ दिदीबहिनीहरूको माग छ। त्यसका बारेमा पनि म काठमाडौँमा गइसकेपछि हाम्रो पार्टीकै आदरणीय नेता दीपक खड्काजी चाहिँ जलस्रोत मन्त्री हुनुहुन्छ। मैले चाहिँ त्यहाँ कुरा गरेर चाँडोभन्दा चाँडो यहाँका जनताको अपेक्षा तपाईँले चाहिँ यो समस्या भएको हुनाले यहाँ चाहिँ तपाईँले चाहिँ विद्युत आपूर्ति गर्नुहोस् भन्ने कुरा म माग राख्नेछु। यो पनि मैले चाहिँ तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह गरेँ। अब तपाईँहरूले म समेत मेरा साथीहरू हामीहरू आयौँ। अब हामी पनि चाहिँ हतार हतारमै भए पनि एकचोटि जसरी पनि पूर्वी चौकी गएर चाहिँ भेटौँ भनेर आएका हौँ। हिजो चाहिँ हामी यो बेला मलाई लाग्छ योभन्दा पनि अलि ढिला भइसकेको थियो, दार्चुलाको उकुमा थियौँ। नाउँ पनि यहीँका राखेर चाहिँ हामी त्यहाँको भूगोलमा चाहिँ काम गरिराखेका अवस्था भएको हुनाले म पनि तपाईँहरूको घर परिवारकै सदस्य पनि भएको हुनाले मैले पनि तपाईँहरूको को बिचमा आउँ, तपाईँहरूको गाउँमा आउँ, तपाईँहरूको माझमा आउँ र विनम्रतापूर्वक असाध्यै भलादिमी मान्छे राम थापाजी, जो मोहन थापाजी जो इमान्दारीपूर्वक पार्टीका लागि लामो समयदेखि क्रियाशील हुनुहुन्छ, उहाँको नाउँ यहाँको वडा समितिले पनि निर्विरोध रूपमा कसैले पनि विरोध नगरेर उहाँलाई बनाउनुपर्छ भनेर सर्वसम्मत रूपमा वडाले पनि पारित गर्यो, नगर गाउँले पनि पारित गर्यो, जिल्लाले पनि पारित गरिसकेपछि